हेलो गाइस, सो आज चाहिँ हामी आएका छौँ दालमा मल।
हामीहरू दालमा मल।
हामीतिर भए
अस्ति यास मल, आज दालमा मल।
हाम्रो
देवलाई म मलहरू मात्र एक्सप्लोर गराइरहेको छु।
दालमा मल, चामलमा मल, यहाँ चाहिँ दालमा मल, अचारमा मल।
अचार मल।
सो आज चाहिँ त्यो के अरे ल्यापटप किन्न आएको। अस्ति पनि हेर्न चाहिँ हेरेको थिएँ, तर के अरे कुन चाहिँ लिने भनेर डिसाइड गर्न नसकेर कन्फ्युज भएर आज फेरि लिन आएको छौँ। हेरौँ के चाहिँ हुन्छ। आज चाहिँ एक दुईवटा चाहिँ मैले दिमागमा राखेर आएको छु। यहाँ आएदेखि काम गर्नलाई एकदम गाह्रो भयो, मैले काम गर्नै पाएको छैन। अब चाहिँ आज चाहिँ लिन्छु होला।
ऊ त्यो देखाउन, त्यो ब्याक क्यामेरा।
कुन ब्याक क्यामेराले?
This one. Starlight matching with my laptop. Hey, MacBook.
Out of stock रे।
ऊ त्यहाँ एप्पल स्टोर पनि छ। एप्पल स्टोरमा हामीहरू बेबको प्रोफेसनल ल्यापटप,
ल्यापटप सब गेमिङ हो।
प्रोफेसनल भनेर। यो चाहिँ गेमिङ हो। तिम्रो काम पनि गेमिङकै किने त हो नि, होइन? फेरि काम गर्न छोडेर गेमतिर लाग्ला भनेर टेन्सन।
गेम पनि त खेल्नु पऱ्यो नि।
खेल्नु त पर्यो, तर भेरी ह्याप्पी।
ह्याप्पी। सो फाइनली असुसको ROG Strix G16 लिँदैछु। केही नभए पनि 16 GB RAM, 16 GB RAM चाहिँ जुन चाहिँ अपग्रेडेबल छ, अनि अर्को रहेको कुरा 4060 छ RTX, जुन चाहिँ 8 GB छ NVRAM, so that is fine for me. अनि ऱ्याम चाहिँ म पछि अपग्रेड गर्छु, 32 जीबीमा लान्छु। बाँकी रह्यो मोनिटर, सेकेन्ड मोनिटर चाहिँ पछि लिउँला, अहिले त काम गर्नलाई चाहियो होइन। ठिक यहाँ चाहिँ हाम्रो म्यानेजर नेपाली हुनुहुन्छ अरे होइन।
अनि हामी डिस्काउन्ट माग्दैछौँ।
अब डिस्काउन्ट माग्नलाई यसो प्रोसेस गर्छौँ, के हुँदो रहेछ हेरौँ।
सो प्राउड है, यस्तो ठाउँहरूमा म्यानेजर नेपाली भेटेपछि।
मलाई त्यो एकदम खुसी लाग्यो, लाइक म्यानेजर छ भने म्यानेजर छ हाम्रो यहाँ सेल्स पर्सनले, इन्डियन सेल्स पर्सनले म्यानेजर चाहिँ नेपाली हो, उसलाई फकाएर भन्नु न डिस्काउन्ट माग्नु भने।
नेपाली हो।
अनि सो let's see के हुन्छ हेरौँ है त।
यस। सो यो ल्यापटप
सो अहिले चाहिँ हामी पेमेन्टको लागि प्रोसिड्युर गर्दैछौँ। हामीलाई चाहिँ टोटल 5700 चानचुन पऱ्यो, जुन भनेको चाहिँ अराउन्ड 2 लाक्सको हाराहारी भयो।
चाहन्छु।
अनि रह्यो अब के हामीलाई त्यो सँगसँगै हामीलाई किबोर्ड, माउस अनि अर्को ब्लुटुथ हेडफोन अनि गिफ्ट भयो।
गिफ्ट धेरै भाउचर
अनि त्यो चाहिँ त्योहरू चाहिँ गिफ्ट छ, प्लस त्यसमा चाहिँ स्क्रैच एन्ड विनहरू पनि छ। अनि एउटा चाहिँ राउन्ड टिकटमा यदि घर जान कतै गयो भने राउन्ड टिकटमा कति कति
380।
300 दिराम डिस्काउन्ट। सो 300 दिराम डिस्काउन्ट दिएको छ।
इसका और बैग का आपको 2 दिन पे करना।
सो हामीले चाहिँ यो फ्रीमा आउने गुडिजमा चाहिँ यो गेमिङवाला भर्सन चेन्ज गरेका छौँ।
के हो यो त लुलुबाट ग्रोसरी किन जस्तो पो देख्यो त।
सो हाम्रो इम्याक्सबाट चाहिँ मजाको सपिङ भयो, दालमा मल इम्याक्स। अनि यहाँ चाहिँ हाम्रो नेपाली म्यानेजर हुनुहुँदो रहेछ, डिस्काउन्ट पनि पायौँ, केही Voucher, scratch कुपनहरूदेखि लिएर गिफ्टहरू पनि पायौँ।
अनि हामीले डिस्काउन्ट पनि पायो with lots of voucher.
सो मलाई यो किनेको खुसी त छँदैछ, तर यहाँ हाम्रो नेपाली दाइ राम्रो पोजिसनमा हुनुहुँदो रहेछ, त्यो चाहिँ खुसी लाग्यो मलाई।
नेपालीलाई राम्रो पोजिसनमा देखेर पनि खुसी लाग्यो।
अब ठिक छ, यस्तो देखिन्छ कहिलेकाहीँ।
कति ह्यान्डसम देखेको तिमीलाई।
अब यसरी म कुटो कुम्लो बोकेर हिँड्छ है। अब म नेपाल जाउँ घर।
जाऊ भोलि जाने। Waiting for my matcha. Waiting for my matcha.
मेरो माया रहेछ नि त। फाइनल्ली यता युएई आएको अराउन्ड 5 दिनपछि ल्यापटप लियो। अब यता आएर काम गर्नलाई एकदम गाह्रो भइरहेको थियो। उता चाहिँ अब वर्क स्टेसन पिसी थियो, ल्यापटप थिएन मेरो।
पहिला पहिला त ल्यापटपमै काम गर्थेँ, पछि आफ्नो फ्लेक्सिबिलिटी भन्दा पनि पावर हाउसको लागि चाहिँ वर्क स्टेसन बिल्ड गरेको थिएँ मैले। अनि अब उताबाट सबै छोडेर आउनु परेपछि त गाह्रो, यता त काम गर्नलाई केही छैन। So after researching 4-5 days अनि बजेट रेन्ज भन्दा पनि अब अलिकति वर्किङ पावर हाउसको हिसाबमा चाहिँ मैले यो अससको रग स्ट्रिक्स G16 लिने डिसाइड गरेँ। सो म्याकबुक प्रो पनि एउटा अप्सनमा थियो, तर मेरो फ्लेक्सिबिलिटी फ्लुएन्सी चाहिँ सबै विन्डोजमा भएको भएर मैले चाहिँ म्याकबुक नलिने विचार गरेँ अनि त्यही भएर यो लिएँ। Let's open it है त। ए सो यो लिनलाई मेरो मिसेसले चाहिँ एकदम हेल्प गर्नुभएको छ। So thank you for my missus. अनि यसको चाहिँ स्लाइडबाट खोल्नुपर्छ। Let me down रे। ओके, सो बक्स प्याक यस्तो रहेको छ। चाहिँ सो फ्रन्ट फेसिङ गर्दा त्यस्तो खासै देख्दैन, तर म यसरी देखाउँछु तपाईँहरूलाई। मेरो आवाज सानो आइरह्यो होला। ओपनिङ स्टाइल चाहिँ यहाँबाट यसरी ओपन गर्ने, टक्क यहाँबाट ल्यापटप निकाल्ने। सो ल्यापटप भन्दा नि अगाडि पहिला हेरौँ अरू के छ यसमा। बक्स डिजाइन चाहिँ एकदम युनिक छ। अरू त के हेर्नु छ, अनि पावर ब्रिक रहेछ। ब्रिक चाहिँ एकदम राम्रै छ, त्यस्तो हेभी चाहिँ छैन अरू जस्तो। यहाँभित्र के छ हेरौँ। यहाँभित्र म्यानुअलहरू रहेको रहेछ। चाहिँ काम छैन। हामीले यो ल्यापटप लिँदाखेरि चाहिँ हामीले इम्याक्समा किनेको थियौँ र त्यहाँ हामीलाई डिस्काउन्टदेखि लिएर स्क्रैच कुपनहरूदेखि लिएर भाउचरहरू चाहिँ टन्न पाएको छौँ। र प्लस हामीलाई त्यहाँनिर सँगसँगै गिफ्ट के पनि आएको छ भन्दाखेरि यो गेमिङ किबोर्ड, यसमा चाहिँ इन्क्लुडेड माउस र हेडफोन अनि प्लस माउस प्याड पनि छ। ठिक्कको हो, धेरै महँगो टाइपको चाहिँ छैन, बिल्ड क्वालिटी राम्रै छ यसको। माउस पनि ठिकै छ, युजफुल छ। हेडफोन दुईवटा ज्याकवाला, जुनमा चाहिँ तपाईँको माइक्रोफोन पनि कनेक्ट हुन्छ। सो यो भयो र यसमा एउटा माउस प्याड रहेको छ। सो मेरो चाहिँ स्टोरेज डाटा फुल भएर म अड्केको थिएँ। मैले चाहिँ के सोचेको छु भने जस्तै मेरो यहाँ पाउँछबाट कुनै यस्तै गिफ्टहरूको लागि कसैले केही ग्याजेट किन्नुहुँदा चाहिँ म यो गिफ्ट दिन्छु भन्ने सोचिरहेको छु। Let's see के हुन्छ। सो मलाई चाहिँ यो अहिलेलाई चलाउनु पर्दैन, माउस मसँग अलरेडी लिएर आएकै छु। अब यहाँनिर ल्यापटपमा किबोर्ड सिबोर्ड हालेर चलाउनलाई त्यति साह्रो पर्दैन। सो अहिलेलाई चाहिँ यो म यत्तिकै राख्छु र पछि गिफ्ट एज अ गिफ्ट कुनै मेरो एसेसरिजबाट दिन्छु यो चाहिँ है। मलाई पनि गिफ्ट आएको, त्यही भएर म एसेसरिजबाटै गिफ्ट दिन्छु पर्चेसमा। अनि हामीले स्क्रैच गर्दा चाहिँ हामीले के के पायौँ भन्दाखेरि सो एउटा गिफ्ट प्याक पाएको छौँ। अब यो चाहिँ एउटा ब्याग रह्यो, ब्याग पनि पायौँ। सो राम्रो बिल्ड क्वालिटीको रहेको छ। So hand carry build quality चाहिँ राम्रै छ।
अनि हामीले स्क्र्याच गर्दाखेरि चाहिँ के के पायौँ भन्दाखेरि एउटा पोर्टेबल स्पिकर, एउटा एयरपोड चाइनिज, एउटा मोबाइल स्ट्यान्ड, अनि अर्को 10,000 वाटको, 10,000 एमएएचको तपाईँको यो पावर, के अरे, पावर ब्याङ्क पाएको छौँ। सो बिल्ड क्वालिटी यो सबै अब हुन त सबै चाइनिजै हो, तर एकदम अलिकति लो क्वालिटीको नै छ यिनीहरू, त्यस्तो राम्रो चाहिँ छैन। स्पिकर राम्रै लाग्यो, ब्यास अलिकति छैन। यसको जे होस् looks, feel and looks चाहिँ प्रिमियम छ, तर साउन्डमा चाहिँ अलिकति ब्यास छैन। Let's see त।
Bluetooth mode.
अनि रह्यो यो एयरपोड्सको, एयरपोड्सको पनि त्यस्तो क्वालिटी केही छैन, चेक छ। 1000 रुपियाँ पनि पर्दैन होला सायद यो। क्वालिटी चाहिँ एकदम लो छ, मलाई चाहिँ देख्दाखेरि नै दिक्क लाग्यो। अनि यो रहेको छ ब्याट्री 10,000 एमएएचको, यो पनि हेर्दा लो नै छ एकदम। ए साइड बाई गरौँ यिनीहरूलाई अब है त। अब आउँ हाम्रो स्पेसल जुन चाहिँ रहेको छ ल्यापटपको अनबक्सिङ। सो फाइनल्ली थ्रुट यहाँ चाहिँ हिजो पनि हेरिसक्यो हो, घरमा ल्याएर चाहिँ हेरेको छौँ, त्यहीँ सेटअप गरेको। It's kind of heavy, around 2 kg छ होला, 2 केजी चान्चुन छ। अनि let's see त अब एक हातले एउटा औँलाले उठाउनु मिल्छ कि मिल्दैन? मजाले मिल्छ। स्क्रिन वाबल छैन। यो चाहिँ एल्युमिनियमको हो, यो चाहिँ मिक्समा हो। सो विन्डोज 11 होम छ, प्रो होइन। डिस्प्ले वानमा इन्टेल युएचडी ग्राफिक्स छ, जुन चाहिँ यो इन्टेलकै भयो भने डिस्प्ले टूमा हाम्रो एनभिडिया जिफोर्स आरटिएक्स 4060 छ, जुन चाहिँ 8 जिबीको रहेको छ टोटल भिऱ्याम, अनि 16 जिबी चाहिँ ऱ्याम रहेको छ। अब यो चाहिँ अपग्रेडेबल भएको भएर पछि अपग्रेड गर्नेछु यो चाहिँ म। सो यही नै रहेको छ हाम्रो अनबक्सिङ, ल्यापटपको अनबक्सिङ। यसको फर्दर रिभ्यू अथवा युज एक्सपिरियन्स चाहिँ कस्तो छ म पछि दिनेछु। अहिले चाहिँ अनबक्सिङ मात्र हो, त्यसैले अहिलेलाई चाहिँ हामी राख्छौँ होला है त। See you till then, bye bye, take care everybody.
त्यसैले तिमीलाई
बुमर।